दर्शकबिन, आज म यति बेला यो माइती घरमा छु, जहाँ भदौको 23 र 24 गतेको जुन जेन्जी आन्दोलन भएको थियो, त्यति बेला एउटा देश परिवर्तन गर्न होमिएका ती जेन्जीहरू यो ठुलो विध्वंस भयो, जसले गर्दा आफ्नो छोरा भाइहरू चाहिँ यति बेला जेलको कस्टडीमा छ। उनीहरूलाई छुटाउनको लागि यहाँ आफ्नो बुवा र आमा र दाईहरू चाहिँ यहाँ यो माइती घरभित्र धरना बस्नु परेको छ। के सरकार अहिले यही जेन्जी सरकारले बनाएको सरकार आज उहाँहरू यो सडकमा आउनु पर्दा कहाँसम्मको एउटा प्रश्न उठ्ने खालको एउटा कस्तो खालको यसलाई सङ्केत गर्छ? के वास्तविक सरकार अहिले जेन्जीले चलाइरहेको छ या अर्को पार्टीले? यसको भने ठुलो शङ्काको विषय उत्पन्न भएको छ। र उहाँहरूले भन्नुहुन्छ कि आफ्नो छोरा छुटाउनको लागि यहाँ वकिल राख्नुपर्छ र त्यो वकिललाई उनीहरूलाई चाहिँ छोरो छुटाइदिए बापत जो बहस गर्नको लागि भनेर एउटा मूल्य तोकिन्छ, जुन मूल्यमा त्यो छोरो छुटाउनको लागि एउटा आशमा उहाँहरू चाहिँ त्यसरी जानुहुन्छ। के अब सरकारसँग लड्नको लागि र आफ्नो छोरो छुटाउनको लागि पैसासँग बार्गेनिङ गरेर पैसासँग चाहिँ छुटाउनु पर्छ भन्ने कुरा हो? यसमा ठुलो प्रश्न उठिरहेको छ। आज यस विषयमा निकै गम्भीर प्रश्न उठिरहेको छ। यसलाई कसरी हेर्न सकिन्छ भनेर हामीले उहाँहरूसँग पनि कुरा गरेका छौँ र वास्तविक के रहेछ उहाँहरूसँग पनि बुझ्ने कोसिस गर्छौँ। अब जोडौँ उहाँहरूको वास्तविक पीडा र समस्या के छ, अब जोड्छौँ उहाँहरूसँगको कुराकानीलाई।
हामी आमरण बसेको आज छैटौँ दिन भयो। हाम्रा बच्चा बच्ची निर्दोष बच्चा बच्ची छन्, त्यस कारणले गर्दा हाम्रो बच्चा बच्ची सरकारले छुटाइदिनु पर्यो, जेलमुक्त गरिदिनु पर्यो। जनआन्दोलनमा जे जस्तो भएको छ त्यो कुरालाई जनआन्दोलन घोषणा गर्नु पर्यो र हाम्रो मुद्दालाई खारिज गर्नु पर्यो भनेर हामी आमरण अनसन बसेका छौँ।
जेलमा त अब अस्ति नै त अनसन बस्ने भन्ने कुरा गरेको थियो, भित्र पनि हामी बाहिर बस्ने उनीहरू भित्र बस्ने भनेर। अनि अब भित्र अलिकति त्यहाँको जेलरहरूलाई सोधेर मात्रै गर्नु, भोलि फेरि उनीहरूले अलिकति उनीहरूको कानुन बाहिरको कानुन त त्यहाँ लाग्दैन, भित्रको आफ्नो आफ्नै हुन्छ। उनीहरूले भने जस्तो गरेन भने चाहिँ उनीहरूले कहाँ कहाँ पुऱ्याइदिन्छ भन्ने कुरा भएर चाहिँ उनीहरूले नबस्नु।
एकजनाको नाम लिएर गएको थियौँ हामी, उहाँ एकजना मात्रै भेट्न हामीलाई एक्सेस भयो। फेरि अलग अलग सेन्टरमा अलग अलगमा ठाउँमा राख्नु भएको छ है। सबै भाद्र 23 र 24को प्रदर्शनकारीहरूलाई एक ठाउँ राख्नु पनि भएको छैन। र अहिले जुन हाम्रो मिलन खत्री हुनुहुन्छ, उहाँ पनि घाइते पनि हुनुहुन्छ, उहाँलाई दुईवटा गोली लागेको थियो र त्यस पश्चात उहाँलाई चाहिँ एउटा सानो सानो त्रुटि कमजोरीमा चाहिँ उहाँलाई अहिले पनि राखिराखेको छ भित्र। अनि अब भोलि उहाँको चाहिँ फैसला छ भनेको छ, हेरौँ कस्तो निष्पक्ष हुन्छ हुँदैन, भोलि नै थाहा हुन्छ।
अहिलेसम्म त अब छुटाउने कुरा त केही आएको छैन। अब पहिला अब यो सुजान हुँदा चाहिँ हामीलाई आशा थियो बच्चाहरू छुटिन्छ भनेर, होइन त। अब ऊ पनि अहिले छैन, उसलाई अब एकदम नाना थरी लाएर ऊ निस्केको छ, तर ऊ आयो भने त हाम्रो बाबुहरूले पाउँछन् यहाँ त।
वकिलले त भन्छ अब सरकारकै मुद्दा हो, सरकारले जे गरे सरकारले गर्ने हो। अब अरूभन्दा उपाय केही छैन, सरकारकै मुद्दा सरकारले गर्छ जे गरे पनि।
त्यो के अरे यो सबै यो ज्यान कसुर यो त्यो महाराजगञ्जको त्यो पुलिस मारेको विषयदेखि लिएर यो आगो लगाउने यो सबै न्यायालय सबै डढेको सडेको यो खाराखुरुक सबै ल्याइदिएको छ अरे।
जहाँ एउटा न्याय पाउनको लागि विभिन्न निकायसम्म जानुपर्छ र त्यो निकाय जाँदाखेरि कसैले न्याय मिल्छ र कतिले न्याय पाउन पनि मुस्किल पर्छ। र यस्तै समस्याहरू देशैभरि छन् र एउटा सामान्य मुद्दा लड्नको लागि पनि यहाँ विभिन्न तरिकाबाट बार्गेनिङ गरिन्छ र समस्याको समाधान गर्नको लागि पनि निकै गाह्रो हुने र गरिब निमुखा जनताहरू पनि मुद्दा लड्नको लागि एउटा पैसामा बिक्ने अदालत र वकिललाई पनि उनीहरूसँग पनि निकै गाह्रो भएको अवस्था पनि हामी देख्छौँ। र यहाँ धेरै समस्याहरू बोकेर आउनुहुन्छ र यो समस्याहरू अझै पनि नेपाल सरकारले यहाँ यो नयाँ सरकार छ, सरकार बनिसक्दा पनि यहाँ धेरै समस्याहरू लिएर आउनु पर्दाको पीडा कतिसम्म कति दिनसम्म रहनेछ भन्ने यति बेला आम जनताको चासो विषय बनेको छ। ग्लोबल टेलिभिजनका लागि तेजवीर विषय, काठमाडौँ।